नमस्ते सबैमा। यो केही फोटोहरू तपाईहरुलाई देखाउँदैछु है। एकदमै पुरानो यो फोटोहरूमा कतिवटामा चाहिँ डेटहरू मेन्सन गरेको छैन रहेछ, अनि प्रायः जस्तो फोटोमा चाहिँ डेट मेन्सन गरेको छ है। तपाईहरुले हेर्नुहोस् हाम्रो दार्जिलिङ वरिपरिका एकदमै पुरानो पुरानो फोटोहरू है। यो चाहिँ एन्डरसन ब्रिज एट टिस्टा बजार भनेर लेखिरहेछ है। यो चाहिँ बिफोर 68 को रहेछ के हो, बिफोर the October 1968, त्यो जो डिजास्टर भयो है हाम्रो 68 सालको भल पहिरो भन्थ्यो नि हाम्रो उहिले बाजे बोजूहरूले, त्योभन्दा अगाडिको रहेछ क्या यो। बिचरा त्यहाँदेखि त 68 सालको भल पहिरो लग्यो होला ब्रिज है, त्योभन्दा अगाडि चाहिँ यस्तो थिएछ। हेर्नुहोस् त हाम्रो उयो एन्डरसन ब्रिज कति माया लाग्दो है, देख्नुभयो होला है। यति साह्रो अब के भन्नु, अब यति साह्रो माया लाग्दो भनौँ न अब है, माया लाग्दो माया लाग्दो चित्रहरू छ। हेर्नुहोस् न कति माया मजाको फोटो छ। अगाडि बढौँ है। हेर्नुहोस् न यो पनि अब कति पुरानो फोटो हो है। यसमा चाहिँ अब डेटहरू मेन्सन छैन रहेछ। मैले खोजेको पनि हो, यसको डेटहरू चाहिँ मैले भेटिनँ है। जो मैले नेटमा पनि चेक गरेको भेटिनँ है। प्रायः चाहिँ मैले निकालेको छु, आज एकदमै टाइम लाग्यो, किनभने फोटो चाहिँ हुन्छ तर त्यसमा डेटहरू मेन्सन गरेको हुँदैन फेरि है, हामीलाई पनि थाहा हुँदैन। अब यो पहिलाको फोटो हो, पुरानो फोटोहरू होइन। यसमा हेर्नुहोस् न ब्रिज कति राम्रो छ। अब यसमा अलिकति डेटहरू मेन्सन गरिदिएको, इयरहरू, डेट त परेन, इयर मेन्सन गरिदिएको पनि भइहाल्थ्यो है। हेर्नुहोस् न, र पनि अब ठिकै छ, हाम्रो पुरानो फोटोहरू हो, यसलाई बिर्सिनु हुँदैन हामीले, यसलाई सम्हालेर राख्नुपर्छ है। सबैलाई थाहा हुनु पऱ्यो नि हाम्रो पिता पुर्खाहरूले चाहिँ पहिला यस्तो जग्गामा बसेको थिएछ भनेर होइन। यो पनि हेर्नुहोस् न, यसको पनि डेट मेन्सन छैन है। हेर्नुहोस् कति मजाको ब्रिज, हेर्नुहोस् न, मै नि यहाँ को होला उभिनेहरू, हेर्नुहोस् त कस्तो भएर आउँछ यो फोटोहरू देख्दाखेरि त। हेर्नुहोस् न, मेन कुरा साथीहरू, मैले युट्युब च्यानल पनि खोलेको छु है। मेरो युट्युब च्यानलको अब नाम चाहिँ त्यहाँ फेसबुकको फ्रन्ट पेजमै छ है। तपाईँले मेरो प्रोफाइल जस्तो खोल्नुहुन्छ, मेरो प्रोफाइल फोटोको अलिकति मुनि हेर्नुहोस्, त्यहाँ लिङ्क छ है। त्यो लिङ्कमा दबाएर तपाईँले सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है। त्यसमा पनि यस्तै भिडियोहरू मात्रै छ। मैले भर्खर सुरु गरेको हो है, तपाईँहरूको साथ सपोर्टको जरुरत छ। त्यसमा फलोवर्स पनि छैन भर्खर, अब सब्सक्राइबर पनि कति 50-60 जना मात्रै हुँदैछ, किनभने भर्खर खोलेको मैले त्यो एक हप्ता जस्तो भयो। यो चाहिँ हेर्नुहोस् त, नयाँ, अब नयाँ भन्दा पनि अब पहिला पुरानो चाहिँ होइन, अब र पनि अब हेर्नु न कति मजाको छ, यस्तो दामी। हेर्नु नि यो टिस्टा खोलाहरू कस्तो भइसक्यो अहिले है, रङरूपै बदलिसक्यो। हेर्नुहोस् त कति राम्रो छ। बुझ्नुभयो होला साथीहरू है, सबैजनाले सब्सक्राइब गरिदिनुहोस्। म सबै भिडियोहरू युट्युबमा पनि बनाउँदै हाल्दैछु टाइम पाउँदाखेरि है। सबैजनाले गएर सब्सक्राइब गरिदिनुहोस् मेरो युट्युब च्यानललाई है। तपाईँहरूलाई एकदम निवेदन छ। यो पनि एकदमै राम्रो लाग्यो। यो चाहिँ मलाई तल जब हामी सिलगढीबाट उकालो आउँछ, जब यता उयो भएर के हो त्यता जस्तो लाग्यो मलाई है। हामी यता गैयाबारी भएर आउँछ पहिला है, पुरानो बाटो, त्यो जस्तो लाग्यो मलाई यो। किनभने त्योभन्दा अगाडि त त्यति बेला त अब यता हाम्रो यो रोहिणी रोडहरू त थिएन है, त्यता जस्तो लाग्यो है। कसैलाई थाहा छ भने भन्नुहोस् है साथीहरू है। अरू हेरौँ, यो हेर्नुहोस् न, यसमा चाहिँ अब मेन्सन गरेको छ, तपाईँहरूले यसलाई पढ्नु सक्नुहुन्छ है। यहाँनिर हेर्नुहोस् त, यो चाहिँ एक्चुअली तल हाम्रो तिन धारेको रहेछ। यहाँनिर तिन धारेहरूले लेखेको पनि छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। यहाँ अब यहाँबाट म देखाइदिन्छु है, यहाँबाट पढ्दै जानुहोस् तपाईँहरूले है। अब यो पढिरहने टाइम छैन। हेर्नुहोस् न, हेर्नुहोस् त, बिस्तारै सारिदिन्छु म, तपाईँहरूले पढ्नुहोस् है। कति मजाको छ हेर्नु न, यस्तो मजाको हो, नेचुरल फोटो हो यो सबै। यहाँनिर लेखिरहेछ तिन धारिया भनेर के हो, New Tindharia workshop was to be। अब यो चाहिँ त्यति बेला चाहिँ अब यति यस्तो थिएछ क्या यो। यसको इयर पनि मेन्सन गरेको छ कि यहाँ, हेरौँ एकपल्ट है। 1914मा रहेछ नि त, 1914 सालको फोटो रहेछ। हेर्नुहोस् त लु साथीहरू, आम्मा कस्तो मजाको छ। अहिले त कस्तो भइसक्यो है, अहिले त यहाँतिर पुरा घरहरू छ। माथिल्लोपट्टि पनि रहेछ बाटो, हेर्नुहोस् त, यहाँबाट गएर सट्टै यो यस्तो घुम्ने हो नि त है, मुनिबाट सट्टै। यहाँ चाहिँ अहिले मजाको बिल्डिङहरू घरहरू बनाउनु भएको छ सबैजनाले। अहिले पनि राम्रै छ, नराम्रो छ चाहिँ भन्दिनँ, तर अब यो चाहिँ उहिलेको नेचुरल फोटो हो। हेर्नुहोस् न कति राम्रो छ, मजाको लाग्छ मलाई यस्तो फोटोहरू। यो पनि हेर्नुहोस् न, यो चाहिँ 9 माइल रहेछ है, खरसाङ 1865 सालको रहेछ। हेर्नुहोस् न यहाँनिर है, यहाँनिर लेखिरहेछ हो।
9 माइल चाहिँ यो चाहिँ अब खरसाङको रहेछ, 1865 सालको है। तपाईँले हेर्नुहोस् न कति दामी छ बाटोहरू, हेर्नुहोस् न, चारोतर्फ रुखपात हरियाली है। यो त कति मजाको थियो होला नि, तर अब यो ब्ल्याक एन्ड व्हाइट भएर चाहिँ यस्तो देखिरहेछ है। हाम्रो ठाउँहरू हो साथीहरू, बिर्सिनु हुँदैन। अब दार्जिलिङ हिमालयन रेलवेज अब रिभर्सिङ स्टेसन 1882को रहेछ यो फोटो, हेर्नुहोस् त लु। यहाँ माथि हेर्नुभयो, देख्नुभयो होला। हेर्नु न बाटो। यहाँ चाहिँ सायद ट्रेनहरू है, अब त्यो ब्याकहरू गर्ने यताउति, अब त्यही हो, उताबाट आउँदैछ भने त ब्याक गरेर अब साइड छोडिदिने त्यस्तोहरू होला है। त्यो अब किनभने एउटै पट्री होइन, अब त्यसले गर्दाखेरि अब माथिबाट आउँदैछ भने त यताबाट आउनुलाई त छोडिदिनु पऱ्यो नि त, त्यस्तो होला। अब यहाँ भनिरहेछ है रिभर्सिङ स्टेसन भनेर। हेर्नु न कति मजाको एचडीमा थिएछ यो त त्यति बेलाको फोटो, हेर्नुहोस् त लु। हेर्नु न मालहरू लगेर जाँदै रहेछ। के लगेको, चायपत्ती होला नि है यो त, यसो हेर्दा पनि हेर्नुहोस् त साथीहरू, चियापत्ती लगेको होला यो त। लु साथीहरू अझै अब अगाडि बढौँ है, एक दुईवटा फोटो अझै छ। The loop of Angry Point रहेछ यो चाहिँ, तल हाम्रो तिनधारियाको। यो चाहिँ त्यहाँ देख्नुभएको, सबैले देख्नु भएको छ है। तपाईँहरू तिनधारियामा को को हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला। यो त अब यो के भन्छ, यो त अब यो बतासे जस्तै लुप छ नि त्यहाँ एउटा, त्यही हो। यहाँ चाहिँ एङ्ग्री पोइन्ट भन्दो रहेछ यसलाई चाहिँ है, एङ्ग्री पोइन्ट। यसमा चाहिँ इयर चाहिँ मेन्सन छैन रहेछ। यो हेर्नुहोस् न, Darjeeling in its heyday रहेछ यो चाहिँ, heyday the road to the Mall in the 1950sको रहेछ यो चाहिँ साथीहरू। हेर्नुहोस् त, सेम टु सेम छ अहिले पनि है, के फरक छ हेर्नुहोस् त। यो त हाम्रो क्लब स्ट्यान्ड हो नि, अन्त यहाँनिर क्लब स्ट्यान्ड भयो होइन। अहिले हामी गाडीहरू चढ्छौँ दार्जिलिङबाट उकालो जलपहाडतिर जाँदाखेरि। यो उकालो चौरस्ता जाने भइगयो है। यो माथि हेर्नुहोस् न प्लान्टेस, यो त साह्रै पुरानो त होइन होला यार, यो त सेम टु सेम छ है यो त। तर अब यो ड्रेसअपहरू हेर्दाखेरि चाहिँ पुरानै हो। हेर्नुहोस् न ड्रेसअप हेर्नुहोस् त, सबै हाम्रो पहिला फोटोहरू चाहिँ दास स्टुडियोबाट खिच्थेछ के। दार्जिलिङ दास स्टुडियो चाहिँ अब एकदमै एकदमै पुरानो स्टुडियो हो नि त। यहाँ पनि हेर्नुहोस् न, Ramesh Gandhi vacation in Darjeeling 1950sको रहेछ यो पनि। हेर्नुहोस् न, छुट्टी मनाउन आएको रमेश गान्धी। को कोले देख्नुभयो है, को को हुनुहुन्छ पहिला पहिलाको मान्छे, अब हाम्रो जो अङ्कलहरू आन्टीहरू, तपाईँहरूले सेयर गर्नुहोस् है यदि त्यो भिडियो हेर्नुभयो भने। यो हेर्नुहोस् न दास स्टुडियो, यहाँ पनि त्यो दास स्टुडियोले खिचेको रहेछ यो माल रोडको क्या, हाम्रो दार्जिलिङ 1955को रहेछ, 1955 सालको रहेछ। हेर्नुहोस् त यहाँ दास स्टुडियो त एकदमै फेमस हो नि त हाम्रो दार्जिलिङको है, अहिले पनि छ स्टिल। हेर्नुहोस् न कति राम्रो छ, कञ्चनजङ्घाको उयो भ्यू खिचेको रहेछ है हाम्रो माल रोडबाट है। ल साथीहरू तपाईँहरूलाई मन पर्दै होला है, हेर्दै गर्नुहोस्। Rare photo of old Teesta bridge रहेछ यो 1940 सालको। हेर्नुहोस् त लु, टिस्टा ब्रिज चाहिँ 1940 सालमा चाहिँ यस्तो थिएछ, हेर्नुहोस् न। मैनी के माया लाग्दो, 1940 सालमा यस्तो थियो होइन। 1968 सालमा फेरि त्यो हाम्रो त्यो डिजास्टर, त्यो भल पहिरो आयो है, त्यसले उडाएर लग्यो होला त्यो भल पहिरोले है। अब अहिले चाहिँ अर्को बनाएको छ है, अहिले चाहिँ निकै अग्लो छ। अब यो त त्यति अग्लो थिएन रहेछ पहिला चाहिँ है। हेर्नुहोस् त यस्तो थिएछ हाम्रो टिस्टा ब्रिज चाहिँ, हेर्नुहोस् न। आमामा, यो चाहिँ हाम्रो दार्जिलिङको हो कि कताको हो है, दार्जिलिङको हुनु चाहिँ यो कताको हो म चिनिनँ है, पुरानो फोटो भएर हामी चिन्नै साह्रो पर्छ। Market area in Darjeeling 19th सेन्चुरीको रहेछ यो चाहिँ फोटो साथी, इयर चाहिँ छैन रहेछ, मेन्सन छैन है। हेर्नुहोस् न यहाँनिर अस्ति एकजना हाम्रो मित्रले भन्नुहुँदै थियो सबै उहिले खाली खुट्टै हिँड्नुहुन्थेछ भन्छ, हो रहेछ। हेर्नुहोस् त यहाँ खाली खुट्टै छ, हिजो मैले एउटा भिडियोमा मेन्सन गरेको थिएँ। यहाँनिर एकजना यो खाली खुट्टै उभिरहेछ, यहाँ अर्को एकजना डोको बोक्ने नानी पनि खाली खुट्टै छ। नानी त के भन्नु, हाम्रो पुर्खाहरू सबै खाली खुट्टै छ रहेछ, हो त रहेछ त। यति दुःख गरेर हाम्रो भूमिलाई बचाएर लिएको हो साथीहरू, हामीले सम्हाल्नुपर्छ है। यति सेयर गरिदिनुहोस् यसलाई, सबैले हेरोस् हाम्रो पुर्खाहरू। दार्जिलिङ इन्डिया 1905, यो त चौरस्ता हो है, हेर्दै चिनिहाल्छ। यो पछाडिको हाम्रो यो बनाएको पनि बहुत पुरानो पो रहेछ त हौ है। हेर्नुहोस् न, हेर्नुहोस् न। अघि एकजना अङ्कलले कमेन्ट गर्नुभएको थियो है, फोटोहरू हेर्दाखेरि कट्ट मुटु दुखेर आउँछ भनेर। मलाई पनि झस्सै त्यस्तै भयो कि तपाईँको त्यो कमेन्ट पढ्दाखेरि मलाई पनि बडा दुःख लाग्यो तपाईँको त्यो कमेन्ट पढेर। दुःख अब त्यस्तो खाले दुःख होइन, एकदम माया लाग्दो दुःख हुन्छ नि अब एउटा, त्यस्तो भयो क्या मलाई पनि। हेर्नुहोस्, यो चाहिँ अस्ति मैले भनेको थिएँ पानी बोकेको होला भनेर, तर होइन रहेछ। आज मैले खोजेर निकालेँ है। यो चाहिँ मिल्क, यो भित्र चाहिँ दुध बोक्थेछ क्या, हेर्नुहोस् न, दुध बोक्ने हाम्रो यो चाहिँ यस्तो थिएछ पहिला। India Darjeeling milkman early 1900 सालको रहेछ। हेर्नुहोस् त यो फोटो, हाम्रो यो चौरस्ताकै हो यो, यसो हेर्दा पनि है चौरस्तातिर हो कि कता हो यो, त्यतैतिर हुनुपर्छ माथितिरै है। यो पनि हेर्नुहोस्, डिभिनिटी डान्स दार्जिलिङ इन्डिया, अब डेट चाहिँ अब छैन है, तर अब 1890 सालको रहेछ यो। डिभिनिटी डान्स भनेको चाहिँ मैले चाहिँ बुझिनँ के डान्स हो है, आफ्नो यो कल्चरल डान्स भनेको हो कि के हो, तपाईँहरूलाई कसैलाई थाहा छ भने भन्नुहोस् है। मजाले उयो गरिरहेको छ हेर्नुहोस् न। डेभिल भनेको पो होला त है, डेभिलहरू त किनभने मकुटहरू लगाइरहेको छ नि त, हेर्नुहोस् त सबै अनुहारमा। अँ हो रहेछ, हो रहेछ, यस यस, बुझेँ बुझेँ। ओल्ड घुम स्ट्रिम, यो यहाँबाट यो दुईवटा फोटो चाहिँ एकजना सरले पठाइदिनु भएको है, सुरज तामाङ, म उहाँको मेन्सन गर्न चाहन्छु नाम। अब यो यहाँसम्म चाहिँ थिएन है, यो जो मैले देखाइरहेको छु ओल्ड घुम स्ट्रिम 1869, यो र अर्को एउटा फोटो छ, यो दुईवटा फोटो चाहिँ उहाँले पठाइदिनु भएको है। म तपाईँहरूलाई फोटो पनि सो अप गराइदिन्छु उहाँको। उहाँले भन्नुभएको थियो भाइ भिडियोमा हालिदिनु ल भनेर, त्यही भएर चाहिँ मैले हालिदिएको है। हेर्नुहोस् त हाम्रो घुम चाहिँ यस्तो थिएछ पहिला, हेर्नुहोस् त कस्तो मजाको है। कता होला मैले त कहीँ चिनिनँ तर घुम त सरले पठाइदिनु भएको हो है। हेर्नुहोस् न कता कता हो, अब कन्फ्युज भएँ म त, उताबाट आएको जस्तो लाग्छ यो दार्जिलिङबाट। यहाँनिर फेरि यस्तो जङ्सन त कहीँ छैन कि घुम रेलवे स्टेसन हो कि यो खै कता हो, मैले चिन्दै चिनिनँ है। तपाईँहरूले चिन्नु भयो भने भन्नुहोस् है। यसो जुम गरिदिन्छु म, हेर्नुहोस् त कताबाट आउने, यो कुन चाहिँ बाटो हो, यो कता जाने उता, यता तेर्सो कता आउने हो। यो छ एउटा, अनि अर्को एउटा छ, यो पनि घुमकै रहेछ। हेर्नुहोस् त यो चाहिँ कता कता चिने जस्तो लाग्यो अहिले पनि है। हेर्नुहोस् न यो दुईवटा फोटो चाहिँ उहाँ सरले पठाइदिनु भएको छ। उहाँको नाम चाहिँ सुरज तामाङ हो, उहाँ हुनुहुन्छ। हेर्नुहोस् त मैले फोटो पनि मेन्सन गरिदिएको छु है। हेर्नुहोस् उहाँले पठाउनु भएको, उहाँले यस्तो फोटोहरू पुरा राख्नुभएको रहेछ। अस्ति पनि पठाइदिनु भएको थियो, मैले एकपल्ट नाम मेन्सन गरेको थिएँ सुरज तामाङ भनेर, उहाँै हुनुहुन्छ, उहाँले पठाइदिनु भएको है। यहाँ हेर्नुहोस् न। ल सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है। ल हुन्छ साथीहरू, यहाँ आएर भिडियो अब समाप्त गरौँ है। अझै एकपल्ट लास्टमा भन्न चाहन्छु, सबैजनाले मेरो युट्युब च्यानल, फेसबुक पेज, फेसबुक प्रोफाइलमा गएर नामको मुनि हेर्नुहोस् है, मेरो फोटो जहाँनिर छ प्रोफाइल फोटो, त्यसको मुनिपट्टि हेर्नुहोस्, त्यहाँ लिङ्क छ युट्युबको है। तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् सबैजनाले है, आशा गर्छु। हुन्छ, धन्यवाद सबैजनालाई। या।